यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा हार्दिक अभिवादन। जय मसीह। मैले तपाईँहरूको बिचमा आज रोमी 12:12 लिएर आएको छु। आजको हाम्रो जुन परमेश्वरको वचन हामी सुन्दैछौँ, रोमी 12 अध्यायको 12 पदबाट आजको हाम्रो मूल खण्ड अथवा मूल पाठ रहेको छ। म यसलाई सबैले सुन्ने गरी पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। हामी सबैले भनेछौँ आमेन। परमेश्वरको वचनले आजको यो बिहान तपाईँ र मेरो निम्ति भन्दै हुनुहुन्छ कि आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। हामीले परमेश्वरमा जुन आशा र भरोसा गरेका छौँ त्यसका लागि परमेश्वरमा निरन्तर प्रार्थना, प्रशंसा, महिमा, सेवा र आराधना गरिरहनु पर्दछ। यो वचनको मुख्य शिक्षा चाहिँ के हो त भन्दाखेरि हामीले परमेश्वरमा जुन आशा राखेका छौँ अथवा जुन आशा गरेर हामी परमेश्वरमा लागेका छौँ, जुन आशा राखेर जुन भरोसा गरेर हामी जिएका छौँ, त्यसका लागि चाहिँ परमेश्वरमा निरन्तर प्रार्थना गर्नुपर्छ। निरन्तर निरन्तर प्रार्थना गरिरहनु पर्दछ। निरन्तर परमेश्वरको प्रशंसा गरिरहनु पर्दछ अनि निरन्तर परमेश्वरको महिमा गरिरहनु पर्दछ। निरन्तर परमेश्वरको सेवा गरिरहनु पर्दछ। निरन्तर परमेश्वरको आराधना गरिरहनु पर्दछ। जुन आशा राखेका छौँ र जुन भरोसा गरेका छौँ त्यसका निम्ति चाहिँ हाम्रो निरन्तर प्रार्थना, निरन्तर प्रशंसा, निरन्तर महिमा, निरन्तर सेवा र निरन्तर आराधना गरिरहनु पर्दछ। त्यसो हो भने आज हामीले हेर्न लागेको विषय चाहिँ रहेको छ, निरन्तरताले गन्तव्य र सफलतामा पुर्याउँदछ। केले? निरन्तरताले चाहिँ गन्तव्य भनेको पुग्ने ठाउँ अनि सफलतामा चाहिँ त्यो निरन्तरताले पुर्याउँदछ। मान्छेहरू कस्तो हुन्छन् भने भावनात्मक हुन्छन् के, धेरै मान्छेहरू भावनात्मक हुन्छन्। मन लाग्यो गरिदिने, मन नलागे नगर्ने। मन चाहिँ छिन छिनमा परिवर्तन भइरहन्छ, छिन छिनमा परिवर्तन भइरहन्छ। अनि त्यो परिवर्तनले चाहिँ मान्छेलाई के लाग्छ भन्दाखेरि म त सफल नै भए जस्तो लाग्छ, तर ऊ सफल भइरहेको हुँदैन है। कतिपय हामी चाहिँ नराम्रा कुराहरूलाई त्याग गर्नको निम्ति चाहिँ हामी परिवर्तन हुनुपर्छ। खराब कुराहरूलाई छोड्नको निम्ति, असल कुराहरू रोज्नको निम्ति चाहिँ परिवर्तन हुनुपर्छ। तर जुन कुरा राम्रो छ, जुन कुरा पक्का हो अनि जुन कुरा असल छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? निरन्तर त्यसमा लागिरहनुपर्छ है। आज हामीले हेर्न लागेको विषय चाहिँ त्यही हो, निरन्तरताले के गर्छ? गन्तव्य र सफलतामा पुर्याउँदछ। त्यसो भने विश्वासीहरूले अथवा विश्वासीहरूको सफलता भनेको चाहिँ के हो त? संसारको सफलता, संसारका मान्छेहरूको निम्ति सफलता भन्नु भने के हुन्छ? संसारका मान्छेलाई सफलता भनेको के हो भने के भन्छ? उसले भन्ला पढेका कुराहरूमा पास हुनु हो, परीक्षा दिएको ठाउँमा उत्तीर्ण हुनु सफलता, सोचेको हाँकेको ताकेको पुग्नु सफलता भयो। संसारका मान्छेलाई तपाईँले सोध्नुभयो भने सफलता भने चाहिँ उनीहरूले के भन्छन्? पुरा हुनु, जुन कुराहरू सोचिन्छ त्यो कुरा भयो भने चाहिँ सफलता भयो भन्छ। अब मान्छेको आफ्नो आफ्नो सोच हुन्छ।
कसैको धेरै साथी बनाउने सोच होला, कसैको एक्लै बसेर खाने सोच होला, कसै साइकलमा हिँड्ने सोच होला, कसैको सोच चाहिँ मोटरसाइकलमा चढ्ने सोच होला, स्कुटी चढ्ने सोच होला, कसैको कार चढ्ने सोच होला, कसैको प्लेन चढ्ने सोच होला। है, मान्छेको सोच चाहिँ के हुन्छ? फरक फरक हुन्छ। कसैको सागसब्जी खाने सोच होला, कसैको मासु खाने सोच होला। अनि त्यो सोचेको कुरा पुरा भयो भने, हैन, कसै राम्रो कोठामा बस्ने सोच होला, कसैलाई राम्रो घर जोड्ने सोच होला। त्यो सोच पुरा भयो भने चाहिँ के हुन्छ? सफलता भयो भन्छ। अनि विश्वासीहरूमा पनि के हुन्छ? सोच त हुन्छ नि, होइन र? कि सोच बिनाको मान्छे त हुँदैन नि त। त्यही सोच भएकै कारणले मान्छे खुसी हुन्छ अनि मान्छे सोच भएकै कारणले दुखी हुन्छ। यदि सोच नहुने हो भने न खुसी हुन्छ न दुखी हुन्छ। सोच भएकै कारणले मान्छे के हुन्छ? भावनात्मक हुन्छ। त्यो भावना चाहिँ के रहेछ? विचार चाहिँ मान्छे के रहेछ? सोच रहेछ। त्यसैले हामी संसारको मान्छेहरूलाई सफलता भनेको के हो भनेर सोध्यौँ भने उसले के भन्छ? संसारको मान्छेले सफलता भनेको चाहिँ के भन्छ? पुरा हुनु, सोचेको कुरा चाहिँ पुरा हुनु उसले सफलता हो भन्ने उत्तर दिन्छ। र विश्वासीहरूको सफलता भनेको चाहिँ के हो त? विश्वासीहरूको सफलता भनेको चाहिँ जस्तो सुकै परिस्थितिमा पनि, म भन्दैछु है फेरि, जस्तो सुकै परिस्थितिमा पनि धन्यवाद चढाउन सक्नु। सुन्नुहोस् त, जस्तो सुकै परिस्थितिमा पनि के धन्यवाद चढाउन सक्नु, चाहे तपाईँ सुखमा हुँदा होस्, चाहे दुःखमा हुँदा होस्, चाहे तपाईँ अप्ठ्यारोमा हुँदा होस्, चाहे तपाईँ अभावमा पर्दा हुँदा होस्, चाहे तपाईँ सजिलोमा हुँदा होस्, चाहे तपाईँ प्रशस्ततामा हुँदा होस्, जस्तो सुकै समयमा पनि, जस्तो सुकै परिस्थितिमा पनि धन्यवादी है, धन्यवाद चढाउन सक्नु चाहिँ के हो? र गन्तव्यमा, त्यो गन्तव्य भनेको चाहिँ को हो त? गन्तव्य भनेको चाहिँ प्रभु येशू ख्रीष्ट सँगसँगै रहनु चाहिँ र उहाँसँग जिउनु चाहिँ गन्तव्य हो। मैले यहाँ दुईटा कुरा भनेको छु तपाईँलाई। पहिलो कुरा, विश्वासीहरूको निम्ति सफलता भनेको के हो त? जस्तो सुकै परिस्थितिमा पनि धन्यवाद दिन सक्नु पनि त्यही हो सफलता। तपाईँले जस्तो सुकै परिस्थितिमा धन्यवाद दिन सक्नु भएको छ भने चाहिँ तपाईँ सफल हो, तपाईँले सफलता प्राप्त गर्नुभयो। तर भने जस्तो भएन भने, धन्यवाद दिन सक्नु भएन भने तपाईँ असफल। विश्वासीको निम्ति धन सम्पत्ति, गाडी घोडा, घर जग्गा जमिन, ऐस आराम, यी कुराहरू विश्वासीको निम्ति ठुलो कुराहरू होइन। जसरी संसारका मान्छेहरूलाई आफ्नो जीवन जिउनको निम्ति आवश्यकता पर्छ, त्यस्तै आवश्यकता मात्रै हो। तर सबै त्यसमै त्यो सबै सफलता होइन। किनभने संसारको सम्पत्ति सबै कुराहरू हातमा पारेर त्यही बेला तेरो प्राण गयो भने कसले खाने र कसले मोज गर्ने, होइन? बाइबलको शिक्षा हामी पाउँदछौँ। त्यस कारणले एउटा विश्वासीको निम्ति संसारका कुराहरू हात पार्नु सफलता होइन। एउटा विश्वासीको निम्ति सफलता भनेको चाहिँ जस्तो सुकै परिस्थितिमा पनि धन्यवाद दिन सक्नु, धन्यवाद चढाउन सक्नु चाहिँ त्यो सफलता। र विश्वासीको निम्ति गन्तव्य भनेको चाहिँ सधैँभरि येशू सँगसँगै हिँड्न पाउनु, येशू सँगसँगै जिउन पाउनु चाहिँ गन्तव्य हो। हाम्रो गन्तव्य कहाँ हो? गन्तव्य भनेको बुझ्नुहुन्छ? हिँड्ने बाटोको अन्तिम क्षण कहाँ पुग्ने हो त हामी? है, हाम्रो पाइलाहरूको अन्तिम पाइला चाहिँ कहाँ हो त? हामी कहाँ जान लागेको? है, चर्चमा हामी किन आउँछौँ? हामी घरेलु सङ्गतिहरूमा किन जान्छौँ? हामी बिहान बेलुका दिउँसो हरेक समय किन प्रार्थना गर्छौँ? हामी गन्तव्यमा जानको लागि हो क्या। अभ्यास गरेको नि त, ट्राई गरेको है, प्र्याक्टिस गरेको, अभ्यास गरेको, प्रयास गरेको। हाम्रो अन्तिम गन्तव्य भनेको चाहिँ येशू ख्रीष्ट सँगसँगै जिउनको निम्ति, येशू ख्रीष्टसँगै रहनको निम्ति। त्यस कारणले यी दुईटा कुरा बुझ्यो भने सफलता भनेको जस्तो सुकै परिस्थितिमा पनि धन्यवाद चढाउन सक्नु चाहिँ विश्वासीको निम्ति सफलता हो। र विश्वासीहरूको गन्तव्य भनेको चाहिँ येशू सँगसँगै जिउनु, येशूसँगै रहनु चाहिँ। पछि स्वर्ग त गयो, येशू बिनाको स्वर्ग भयो भने कस्तो हुन्छ? त्यसले येशू बिनाको स्वर्ग कल्पना गर्न सकिँदैन प्रियहरू। अहिले हामी सङ्गति त बसिरहेका छौँ, वचनहरू सुनिरहेका छौँ, हामी आराधनाहरू गरिरहेका छौँ, तर त्यहाँ येशू बिनाको आराधना, येशू बिनाको सङ्गति, येशू बिनाको वचन, येशू बिनाको जीवन चाहिँ त्यो निरर्थक हुन्छ, निरर्थक हुन्छ। घन्टीको आवाज झ्याइँ झ्याइँ आउँछ, तर त्यसले अर्थ के दिन्छ है? बिना काममा घन्टी बजाए जस्तै हो, आवाज त आउँछ। भनेको तपाईँ र मेरा कामहरू चाहिँ यदि येशू बिनाका कामहरू छन् भने, येशू बिनाको जीवन छ भने चाहिँ त्यसको कुनै पनि अर्थ छैन। अब यति कुराहरू बुझिसकेपछि सफलताको निम्ति के गर्नुपर्छ? सफलताको निम्ति पहिला के गर्नुपर्छ? परमप्रभु र उहाँको शक्तिको खोजी गर। परमप्रभु र उहाँको शक्तिको खोजी गर। उहाँको दर्शन निरन्तर खोज सफलताको निम्ति। तर सफलताको निम्ति पहिलो इतिहास 16 अध्यायको 11 पदले यो कुरा भन्छ। पहिलो इतिहास जो बाइबलमा पहिलो इतिहास दोस्रो इतिहास छ पुरानो नियममा, त्यो पहिलो इतिहास 16 अध्यायको 11 पदले के भन्छ? परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। परमप्रभु र उहाँको शक्तिको खोजी गर्नुपर्छ। तर संसारको शिक्षाले हामीलाई यो कुरा भन्दैन। यदि सफल बन्नु छ भने तिमी के गर? सोच बनाऊ, योजना बनाऊ, काममा लाग। यदि तिमी सफल बन्नु छ भने सफल मान्छेको पछि लाग। त्यही भन्छ नि होइन संसारको कुराहरू। हो, पढ लेख, धेरै धन सम्पत्ति गर, कमाऊ, खट, भएन भने अरू मान्छेसँग प्रतिस्पर्धा गर, प्रतिस्पर्धा नि गरेर भएन भने त्यसमा भएको लुट, अनि तिमी सफल बन्छौ भन्छ संसारको शिक्षाले। संसारका मानिसहरूले हामीलाई त्यही कुरामा जोड दिन्छ। तर परमेश्वरको वचनले तपाईँलाई मलाई के भनेको छ? परमप्रभु र उहाँको शक्तिको खोजी गर। परमप्रभु र उहाँको शक्तिको खोजी गर। परमप्रभुलाई खोजी गर। परमप्रभुलाई खोजी गरिसकेपछि उहाँको शक्तिलाई खोजी गर, अनि उहाँको दर्शन निरन्तर खोज। दर्शन, प्रभुले कस्तो खालको दर्शन दिनुहुन्छ, उहाँको दर्शन, उहाँको भिजन, उहाँको योजना के हो? यदि हामीले त्यो कुरा खोज्यौँ भने चाहिँ हामी सफलता बन्छौँ। तर आज मान्छेहरूले प्रभुको कुराहरू खोजी गरिरहेका छैनन्, संसारकै कुराहरू खोजिरहेका छन्। तर संसारको कुराहरूले दिने सफलता हेर्नुहोस्, एकैछिनमा त असफलतामा परिणत हुन्छ है। सफलताको लागि के भन्नुपर्छ? सफलताको लागि भन्नुपर्छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यो भन्नुपर्छ है। के भन्नुपर्ने रहेछ? हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यो कुरा भन्नुहोस् भन्छ सफलताको लागि। अनि एकचोटि मात्रै होइन, निरन्तर भन्नुहोस्। हाम्रो पवित्र बाइबल भजन सङ्ग्रह 34:1 ले चाहिँ के भन्दो रहेछ? हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। आमेन। परमेश्वरको वचनले हामीलाई कतातिर डोर्याइरहेको छ हेर्नुहोस् त। आज मान्छेहरूले यो दुनियाँ नै बुझ्न सकेका छैनन्, परमेश्वरको सृष्टिलाई नै बुझ्न सकेका छैनन्, परमेश्वरको रहस्यका ज्ञानलाई नै बुझ्न सकेका छैनन्।
त्यस कारणले मान्छेहरूले के गरेका छन्, संसारका कुराहरूमा प्रतिस्पर्धा गरिरहेका छन् है। यो भएन, त्यो भएन, यस्तो भयो हुन्थ्यो, त्यस्तो भयो हुन्थ्यो। मान्छेहरूले परमेश्वरको प्रशंसा गर्न होइन, गनगनको जीवन जिइरहेका छन्, गनगनाइरहेका छन्। यो पनि भएन, त्यो पनि भएन, यस्तो पनि भएन, त्यस्तो पनि भएन। हेर्नुहोस् त, संसारका सबै कुराहरू हात पाएर पनि केही हुँदैन है ल। किनभने तपाईँभन्दा धेरै ज्ञानी, बुद्धिजीवी, धेरै धन सम्पत्तिवाला मानिसहरू संसारमा कति छन्, कति छन्। तर पनि नि तपाईँलाई परमेश्वरले टपक्क टिपेर त्यो ठुलो भिडबाट तपाईँलाई अलग्याउनु भएको तपाईँ एक्लेसिया हो, तपाईँ अलग गर्नुभएको मण्डली हो, तपाईँ अलग गर्नुभएको व्यक्ति हो। कि तपाईँले कहिले त्यसरी आफ्नो जीवनलाई बुझ्नु भएको छ कि म त त्यो संसारको भिडबाट अलग गरिआएको, परमेश्वरको महिमाको निम्ति अलग गरिआएको मानिस हुँ, व्यक्ति हुँ भनेर तपाईँले कहिले सोच्नु भएको छ? सोच्नुपर्छ। वचनले भन्छ, के भन्छ? हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यो सफलताको निम्ति मैले भन्दैछु है। तेस्रो कुरा चाहिँ अब गन्तव्यमा पुग्नको लागि के गर्नुपर्ने रहेछ? गन्तव्यमा पुग्नको लागि अघि हामीले पहिलो इतिहास 16 अध्यायको 11 पदमा जे लेखिएको छ त्यही वचन चाहिँ भजन सङ्ग्रह 105 को 4 नम्बरमा लेखिएको छ। हेर्नुहोस् न, परमेश्वरको वचन जस्ताको तस्तै छ है। पहिलो इतिहास 16 अध्यायको 11 पदमा जे कुरा अघि हामीले हेऱ्यौँ त्यही कुरा चाहिँ भजन सङ्ग्रह 105 को 4 पनि लेखिएको छ। त्यसले गन्तव्यमा पुग्नको निम्ति के गर्नुपर्ने रहेछ? परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन। तपाईँले सायद आफ्नो बाइबल पल्टाएर हेरिसक्नु भएको छ, त्यही लेखिएको छ नि होइन? त्यही लेखिएको छ। प्रियहरू, असफलताका केही कारणहरू हुन्छन् है। हामी परमेश्वरको वचनमा हामीलाई सफलताको निम्ति र गन्तव्यको निम्ति विश्वासीहरूलाई यी कुराहरू प्रष्ट रूपमा दिएको छ। अनि संसारका मानिसहरू पनि यदि सफलता हुन चाहन्छन् भने यो कुरालाई पछ्याउँदा उनीहरूलाई पनि लाभ हुन्छ, उनीहरूलाई पनि फाइदा हुन्छ, घाटा चाहिँ हुँदैन। तर पनि मानिसहरू के भइरहेका छन्? असफल भइरहेका छन् है, असफल भइरहेका छन्, चाहे विश्वासी होस् चाहे अविश्वासी होस् है। यसुलाई पछ्याएको छु भन्ने मान्छेहरू पनि धेरै पटक असफल हुन्छ। असफलताका केही कारणहरू छन्, जसमध्ये म तपाईँलाई तीनवटा उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। असफलताका कारण पहिलो नम्बर चाहिँ हो, चाहिने भन्दा बढी जान्ने हुनु चाहिँ असफलताको कारण हो। बुझ्नुभयो? चाहिने भन्दा बढी जान्ने हुनु चाहिँ असफलताको पहिलो कारण हो। कसरी होला त? जान्नु त राम्रो कुरा होइन र है। जान्नु, बुझ्नु, धेरै ज्ञानी हुनु, धेरै तरिका आइडियाहरू थाहा हुनु त राम्रो कुरा हो नि होइन र? धेरै सिप हुनु पनि राम्रो कुरा हो। फेरि आज मैले यहाँ के भन्दैछु, चाहिने भन्दा ज्यादा जान्ने हुनु पनि असफलताको एउटा कारण हो। एउटा उदाहरणको लागि म तपाईँहरूलाई भन्दछु है। जीवनमा धेरै आइडिया लगाउँदा र धेरै सिप देखाउन खोज्दा पनि मान्छेहरू असफल भइन्छ। यो कुरा थाहा छैन नि तपाईँलाई? मान्छे असफल धेरै आइडिया लगाउँदा अथवा धेरै सिप देखाउन खोज्दा पनि मान्छेहरू असफल हुन्छ। जस्तो एउटा उदाहरणको लागि एकजना व्यक्ति चाहिँ के रहेछ, गणितको विद्यार्थी रहेछ। गणित बुझ्नुहुन्छ नि, म्याथको एउटा विद्यार्थी रहेछ। उसलाई चाहिँ एउटा हिसाब करिब करिब जताबाट पनि उसले मिलाउन सक्ने एउटा हिसाब मिलाउन जान्ने उसँग 12वटा फर्मुला रहेछ। फर्मुला भने बुझ्नुहुन्छ नि, सूत्र के।
12वटा फर्मुला थाहा रहेछ एउटा हिसाब मिलाउनको लागि। अनि उसले आफ्ना साथीहरूलाई त जस्तोसुकै हिसाब दिए उसले फ्याट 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 गरेर प्रमाणित गरेर देखाइदिन्छ है। जस्तो 2मा 2 जोड्दा 4 हुन्छ नि, अब 2मा 2 घटाउँदा नै 4 निकालिदिन्छ क्या, उसँग त्यो आइडिया छ, फर्मुला छ। भनेको ऊ यति जान्ने छ कि उसले आफू मात्रै होइन, आफ्ना साथीभाइलाई पनि उसले सजिलैसँगले सिकाउन सक्छ। त्यति मात्रै होइन, उसले आफ्नो सरलाई पनि सिकाइदिन्छ क्या, शिक्षकलाई पनि सिकाइदिन्छ। त्यस्तो जान्ने छ क्या ऊ नराम्रो हो त। एउटा हिसाब मिलाउन जति 12वटा फर्मुला उसलाई आउँछ, जताबाट गरे पनि एन्सर मिलो भन्दा मिलो नि होइन, हिसाब जसरी गरे पनि पढ्ने विद्यार्थीहरूलाई धेरै थाहा हुन्छ। उसको कलाबाट मान्छेहरू छक्क पर्थे। अब परीक्षा आयो, परीक्षा आयो है। अब त्यो परीक्षा चाहिँ जम्मा 2 घन्टाको थियो। उसले कम्तीमा पनि 10वटा प्रश्नको उत्तर लेख्नु पर्थ्यो। एउटा प्रश्नको उत्तर लेख्दाखेरि उसले 5 नम्बर पाउँथ्यो। त्यो परीक्षा पास गर्नको निम्ति उसले जम्मा 50 नम्बर ल्याउनु पर्थ्यो। अब परीक्षामा प्रश्नपत्र आयो, उसले त्यसको उत्तर लेख्न थाल्यो। उसले 12वटै फर्मुलामा लेखेर देखाइदियो, लेखिदियो क्या 12वटै फर्मुला। तर एउटा एन्सर लेख्दाखेरि उसलाई 5 मिनट त लाग्यो। 12वटा फर्मुला प्रयोग गर्दाखेरि उसलाई कति कति मिनट लाग्यो? 12 पञ्चे 60 मिनट लाग्यो, सकिदियो। त्यहाँबाट उसले फेरि दोस्रो प्रश्नको उत्तर लेख्न बस्यो, त्यसमा पनि 12वटै फर्मुला प्रयोग गरिदियो। कतिवटा भयो? उसले 24वटा फर्मुला त्यहाँ प्रयोग गर्यो र 2वटा प्रश्नको उत्तर लेख्यो। कपी पनि भरियो, थपेको थपेको नै छ। तर ठ्याङ्ग घन्टी बज्यो। उसले के सोच्यो, मलासँग टाइम पो भएन, नभए म 10वटै क्वेसनको 12वटै मैले जानेको फर्मुला प्रयोग गरेर म 112, 12 दशम कति हो, 120वटै है, 12 12 अथवा 10वटाको 12वटा गरौँ भने कति भयो, 12 दशम 120 नै हुन्छ होइन। त्यति लेखिदिन्थेँ, त्यहाँदेखि 24वटा त लेखेँ, म त कति जान्ने छु। ऊ बडो गर्वका साथ परीक्षाबाट निस्केर जान्छ। पछि रिजल्ट आउँछ। रिजल्ट आउँदाखेरि धेरै मान्छे पास हुन्छ, तर ऊ चाहिँ फेल हुन्छ। किन फेल भयो होला?
दुईटा मात्रै क्वेसन गरे।
उसको अङ्क भए त 10 नम्बर मात्रै ल्यायो नि होइन, तर ऊ कतिमा पास हुनु पर्थ्यो?
50।
50मा पास हुनु पर्थ्यो। अनि 50मा पास हुनुपर्ने 10 नम्बर ल्यायो भने पास हुन्छ त? यो भन्ने कुरा बुझ्नुभयो नि। कहिलेकाहीँ चाहिने भन्दा बढी जान्ने हुँदा पनि फेल भइन्छ, असफल भइन्छ। ठ्याक्कै गर्नु पर्थ्यो नि होइन, उसले एउटा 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 गर्दै गरेको भए त 2 घन्टामा ठ्याक्कै उसले सक्ने रहेछ नि 10वटै। उसले 50मा 50 ल्याउँथ्यो होला सायद, त्यस्तो जान्ने मान्छे। कहिलेकाहीँ हाम्रो सेवकाईमा हामी तरिकाहरू प्रयोग गर्न थाल्छौँ क्या, टेक्निकहरू। भइरहेको चिज पनि बिर्सिरहेको, खुसिसक्छ। अङ्ग्रेजीमा यसलाई के भन्छन्? ओभर स्मार्ट भन्छन्। ओभर स्मार्ट पनि हाम्रो निम्ति खतरा हुँदो रहेछ। ठिक्क जे चाहिएको त्यो कुरामा गर्नुपर्छ। धेरै जान्ने भइयो भने पनि गाह्रो हुन्छ। एउटा भने तपाईँले सुन्नु भएको छैन उखान, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ 3 बल्ड्याङ। बल्ड्याङ भने बुझ्नुहुन्छ नि, त्यो बाठो रहेछ नि होइन, 12 12वटा फर्मुला जान्ने मान्छे, एउटा उत्तरको लागि 12वटा फर्मुला जान्ने मान्छे कति बल्ड्याङ लड्यो होला त हेर्नुहोस् त, 7 बल्ड्याङ लडेछ नि होइन, किनभने 7वटा त उसले एन्सरै गर्न पाएन नि त।
तर लाटो मान्छे बाबुले के गर्थ्यो, ठ्याक्क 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 उत्तर दिँदै जान्थ्यो, 50मा 50 ल्याउँथ्यो। बुझ्नु भएन? यो उदाहरण राम्रो छ नि, बुझ्नुभयो नि? त्यहाँ कहिलेकाहीँ हामी के गर्छौँ, यो ओभर स्मार्ट पनि बन्नु हुँदैन। यो पनि एउटा असफलताको पहिलो कारण। तपाईँलाई अब म दोस्रो उदाहरण पनि भन्छु, जम्मा तिनवटा उदाहरण भन्छु भनेको छु है। दोस्रो चाहिँ सङ्कटमा धैर्यता नहुनु पनि असफलताको कारण हो। सङ्कटमा धैर्यता हुनुपर्छ। त्यो कस्तो होला त यो भनेको कुरा? एकजना व्यापारी थियो। अहिले मैले विद्यार्थीको कुरा गरेँ, अब म व्यापारीको कुरा गर्दैछु तपाईँहरूको बिचमा। एकजना के थियो अरे? के थियो?
व्यापारी।
व्यापारी थियो। उसले दिनमा 1 लाखको सामान बेच्थ्यो। कतिको बेच्थ्यो? अब यहाँ ध्यान दिनुहोस् है, 1 लाखको उसले के गर्थ्यो अरे? सामान बेच्थ्यो। उसको पसल 1 लाखको सामान बिक्री हुन्थ्यो भने निकै ठुलो थियो। सानो पसलमा 10-20 हजारको सामान राखेर 1 लाखको बेच्न सकिन्छ त? सकिँदैन नि त। भनेपछि उसको पसल निकै ठुलो थियो। अचानक के भयो त्यहाँ? व्यापार चाहिँ दिनमा 500को पनि हुन छोड्यो क्या। अचानक हेर्नुहोस् न, 1 लाखको दिनमा बेच्दै थियो, अब हुँदा हुँदा उसलाई के भयो, दिनमा 500को पनि बिक्री हुन छोड्यो। त्यस पछाडि उसले के गर्न थाल्यो? विकल्प खोजी गर्न थाल्यो। विकल्प भन्ने बुझ्नुहुन्छ नि, अब यो व्यापार गरेर भएन, 1 लाखको बेच्थेँ हिजोसम्म, अस्तिसम्म, गत महिनासम्म, तर अब हुँदा हुँदा के हुन थाल्यो, दिनमा 500को पनि बिक्री हुन छोड्यो। अब उसले आइडिया लगाउन थाल्यो, उसले विकल्पहरू खोजी गर्न थाल्यो। झन्डै 1 वर्षमा उसले 6वटा विकल्पका व्यापारहरू गर्यो। नयाँ ठाउँमा गयो, डेकोरेसन गर्यो, त्यहाँ सबै कुरा फिटफाट गर्यो, त्यहाँबाट फेरि लगानी गर्यो। 2 महिनासम्म गर्छ, हुँदैन। फेरि अर्को महिना 3 महिना लागेपछि उसले के गर्छ, यो पनि भएन, अब अर्को गर्नु पर्यो भन्छ। फेरि अर्को ठाउँमा उसले सुरुवात गर्छ। गर्दा गर्दा 1 वर्षमा 6वटा व्यवसाय गर्यो। अन्तिममा उसँग के भयो, भएको पैसा पनि सबै सकियो अनि सडकमा बसेर मकै पोल्न थाल्यो र बेच्न थाल्यो। हेर्नुहोस् त, 1 वर्ष अगाडि दिनमा 1 लाखको सामान बेच्थ्यो भने त्यसले कम्तीमा पनि 20,000 कमाउँथ्यो, किनभने 20% चाहिँ प्राय मार्जिन राखेर सामानहरू बिक्री गरिन्छ। 1 लाखको बेच्दाखेरि दिनमा 20,000 कमाउने मान्छे 1 वर्ष पछाडि जाँदा चाहिँ सडकमा मकै बेच्दैछ भने उसले कति कमाउला? ठिकै छ, कमाउँदो हो 400-500 रुपियाँ हो। हामी यहाँबाट के बुझ्छौँ भने उसले सङ्कटमा धैर्य गरेन, ठिकै छ भनेर त्यो 1 वर्ष बरु उसले धैर्य गरेर त्यही व्यापारलाई रोहिराखेर त्यही व्यापार गरिरहेको भए, त्यही व्यापारमा अरू आइडियाहरू लगाएर त्यही भित्रबाट गर्न खोजेको भए सायद ऊ चाहिँ सडकमा मकै बेच्नुपर्ने अवस्था हुँदैन थियो होला। हो, किन त्यस्तो भयो त? एउटा उखान छ नि होइन, एउटा उखान के छ, एउटा भनाइ पनि छ, हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। त्यो मान्छेलाई के भयो भने हतार भयो क्या जीवनमा, है तेरी यस्तो गर्दा पनि भएन, कहाँ अब म धेरै गर्छु, अब एक वर्षमा त म त कायापलट गरिदिन्छु नि, किनभने दिनमा 1 लाख त हिजो म व्यापार गरिहाल्थेँ, अब मैले 2 लाखको गर्नुपर्छ, होइन नि त हिजोको मेकअप हुँदैन। यस उसले हतार गर्न थाल्यो। त्यो मोटरसाइकल गाडीहरू कुदाउँदै जाँदाखेरि ठाउँ ठाउँमा लेखिदिएको हुन्छ क्या ट्राफिक नियम, त्यहाँ के भनिदिन्छ, हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। आज धैर्यता नहुँदाखेरि मान्छेले के हुन्छ, स्थिति धेरै तनाव हुन्छ, खतरामा पुग्छन् र उनीहरू के हुन्छन्, असफल हुन्छ। यो पनि ठिक छ नि होइन? उदाहरण बुझ्नुपर्छ है विश्वासीहरूले। जीवनमा धेरैचोटि हामी के गर्छौँ, छिटो छिटो हामीलाई सफलता चाहिन्छ है, छिटो छिटो, धैर्यतै हुँदैन के, भएन भने यसो गर्ने, त्यसो भएन यसो गर्ने, यसो भएन त्यसो गर्ने, त्यसो भएन त्यसो गर्ने, त्यसो भएन यसो गर्ने, कति हुन्छ हुन्छ विकल्पै विकल्प। अनि ऊ कुद्दा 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 के हुन्छ, एउटा व्यापार गर्न भनेर एउटासँग ऋण काट्यो, फेरि त्यो अर्को गर्न खोज्यो, अर्को गर्न खोज्दा अर्को, अर्को गर्न खोज्दा अर्को, अर्को मान्छे कहाँ पुगिसकेको हुन्छ, समस्या उसँगै पछि पछि आइरहेको हुन्छ। त्यो समस्यासँग भागेर होइन, समस्या त यस्तो हो, तपाईँको छाया जस्तै हो। तपाईँ जति भाग्नुहोस् न, छाया तपाईँ सँगसँगै आउँदैन र। कहाँ तपाईँ रुख चढ्नुहुन्छ, छाया पनि रुखमै जान्छ है। त्यो मसँगै पो आयो यो छाया भनेर तपाईँ पानीमा हाम फाल्नुहोस्, त्यो छाया तपाईँ पानीमै आउँछ है। त्यो यहाँ पनि दुःख दिएन, आगोमा हाम फाल्नुहोस्, आगोमा पनि छाया सँगसँगै आउँछ। ओछ्यानमा सुतिरहन्छु भन्नुहोस्, छाया तपाईँसँगै हुन्छ। यो छायाले त मलाई छोडेन, हेर्नु न यो छाया कहाँ, उयो छाया त्यतै हुन्छ। ओ यसो गऱ्यो भने छाया हुन्छ, यसो गऱ्यो भने छाया हुन्छ। अब म यहाँ बस्दा पनि छाया हुन्छ, त्यहाँ बस्दा पनि छाया हुन्छ। समस्या भनेको के हो? छाया जस्तै। समस्याबाट भाग्नु भनेको चाहिँ दृष्टिकोणमा कमजोरी, बुझाइमा कमजोरी। त्यस कारणले धैर्यतामा के गर्नुपर्छ? रहनुपर्छ। सङ्कटमा धैर्यता गर्नुपर्छ। म आफैलाई नै हेर्छु क्या कहिलेकाहीँ जीवन। एउटा भनाइ थियो, एउटा गीत थियो, सँगैका साथी हवाई जहाजमाथि म भैँसी गोठाला भन्ने गीत थियो। अनि किन त्यस्तो गीत बनाएको होलान् भनेको त निराशावादी गीत रहेछ क्या। ए सँगैका साथीहरू चाहिँ कहाँ कहाँ गरे, के के गरिसके, म चाहिँ यही भैँसी गोठाला बस्नुपर्ने भनेर एउटा भैँसी गोठालाको भावनालाई समेटेर एउटा कलाकारले गीत बनाइदिएको रहेछ। तर फेरि एउटा भनाइ बुढापाकाहरूले भन्थे, हे बाबु अरू घोडा चढ्यो भनेर तिमी धुरी नचढ्नु नि, के भनेको होला त्यो भनेको त घोडा पो सजीव हो, त्यहाँ चढ्यो भने गन्तव्यमा पुगिन्छ। तर त्यो त घोडा चढ्यो भनेर नि कहिलेकाहीँ यो घरको धुरीमाथि गएर तपाईँ पनि घोडा नै धुरीलाई सम्झेर त्यहाँ बस्नुभयो भने के हुन्छ? टिन कुच्चिन सक्छ, तपाईँको जीवनमा खतरा आउन सक्छ, तर त्यो घरको धुरी चाहिँ सरेर रेलवे चोक पुग्दैन, अथवा त्यो घरको धुरी सरेर तपाईँ गन्तव्यमा पुग्दैन भन्न खोजेको रहेछ। भनेको अरूलाई हेरेर होइन, आफ्नो परिस्थितिलाई चाहिँ हेरेर जिउनुपर्छ। हो, अर्काले के गर्यो, धेरै पटक हामी हाम्रा छोराछोरीहरूलाई गाली गर्छौँ, हेर हेर तँसँगैको होइन, तँभन्दा कान्छो होइन, ऊ फलानाले के के गरिसक्यो, तेरो जिन्दगी भनेको चाहिँ यस्तै हो है, थुक्क पनि भन्छन् भन्दो रहेछन् होइन, तेरो जिन्दगी ले। तपाईँ विश्वासी, तपाईँले बुझ्नुपर्छ, सङ्कट पर्दा पनि धैर्यतामा बस्नुभयो भने सफलताले एक दिन तपाईँलाई चुम्नेछ है, चुम्नेछ। कहिलेकाहीँ हामी थोरै सङ्ख्यामा भयौँ है, यो संसारका मान्छे त कस्ता हुन्छन् भने नि पाहुना जस्तै हुन् भन्छ नि। किनभने पाहुनाले पनि के गर्छ अरे भने त घरमा फेरि पाहुनै आउनु छोड्लान् होइन, त्यसो भन्दा पनि त भनौँ न त होइन, त्यो घरमा मिठो पाक्छ, राम्रो बस्ने ठाउँ छ, खाना तपाईँले वास्ता गर्नुहुन्छ, राम्रो परिबन्ध छ भने पाहुनाहरू पनि आइरहेको छन् क्या। तर त्यहाँ अलिक अभाव छ भने चाहिँ नि साथी मात्रै आउँछ है, पाहुना आउँदैन, साथी चाहिँ आउँछ है, आउँछ तपाईँको किचनमा हेर्छ, वरपर हेर्छ, के छ कसो छ, छैन भने म ल्याइदिन्छु भन्छ, ल्याउँछ पनि, पर्दैन पर्दैन भन्दा नि उसले गर्छ। साथी चाहिँ त्यस्तो हुन्छ। पाहुनाले चाहिँ यसो विचार गर्छ, त्यहाँ के छ, भाले छ कि छैन, मासु पाक्छ कि पाक्दैन। पाहुना आउँदाखेरि कहिल्यै मासु नदिनुहोस् त, आउनै छोड्छ नि त पाहुना।
पाउन त कुरा छोडिदिउँ न, सङ्गतिमै त तपाईँ खाना पकाउनु भने बिस्तारै मान्छे आउनु छोड्छन् है। तपाईँ राम्रोसँगले खुवाउनु थाल्नु त, तपाईँ घरमा अटी अटी हुन्छन् कि सङ्गतिमै बच्चा बच्ची बुढापाका सबै मान्छे आउँछन्। अलिक कम कम गर्दै जानु न, के भन्छन् उनीहरू, ए त्यहाँ त आज गएर त्यो खानेकुरा त हुँदैन। मैले सुनेको है, देखेको। कहिलेकाहीँ अरू चर्चमा जानु पऱ्यो भने के भन्छन्, जवान सङ्गतिमा जाउँ भन्यो भने के छ आज त्यहाँ, ए त्यहाँ त आज दामी हुन्छ नि भन्यो भने चाहिँ सब चिज छोडेर पनि मान्छेले बुट्टुटु कुदाइदिन्छ। ए त्यहाँ त ठिक छैन भन्यो भने ए के जानु हो, आउँदा जाँदा खर्चै मात्रै हुन्छ। हेर्नुहोस् त, अलिक सङ्कटमा हामी रहन सिक्नुपर्छ। सङ्कटमा हामी है धैर्यता गर्नुपर्छ। सङ्कटमा धैर्यता गर्न जान्यो भने भोलि के हुन्छ, परमेश्वरले तपाईँको भित्र हृदय चाहिँ थाहा पाउनुहुन्छ क्या। तपाईँ भित्र हृदय चाहिँ तपाईँको सफा छ भने, राम्रो छ भने परमेश्वरले तपाईँलाई नि यो सबै तपाईँ देख्दै हुनुहुन्छ नि संसारका धन सम्पत्तिहरू परमेश्वरकै अधीनतामा छन् क्या। यो तपाईँको हृदय ठिक छ भने परमेश्वरले सबै कुरा तपाईँको हातमा जिम्मा लगाइदिनुहुन्छ। ला छोरा लैजा, के के गर्छस् गर। ठुला ठुला घर देख्नु भएको छ नि तपाईँले, त्यो घरको मालिक नै तपाईँलाई बनाइदिनुहुन्छ क्या परमेश्वरले। तपाईँले धन सम्पत्ति देख्नुहुँदो बजारमा जाँदाखेरि होइन, ज्वेलरीहरू, सुन पसलहरू ठुला ठुला तपाईँले बजारमा देख्नुहुन्छ। कानमा नाकमा लाउने तपाईँलाई एउटा सुनको सानो टुक्रा नि तपाईँलाई अभाव होला, तर तपाईँको मन चाहिँ परमेश्वरप्रति सफा छ, मानिसहरूप्रति सफा छ भने नि त्यो एक दिन त्यो सुन पसलभन्दा ठुलो पसलको मालिक तपाईँलाई परमेश्वरले बनाइदिनुहुन्छ। हालेलुया।
हालेलुया।
तर हृदय चाहिँ ठिक हुनुपर्छ है। हृदयमा चाहिँ बाटोमा कहाँ एउटा सिक्री भेटिन्छ होला भनेर तपाईँ हेरिराख्नुहुन्छ भने कहीँनिर एउटा पित्तलको अथवा कहीँ एउटा बजारे सिक्री कहीँ भेट्नुभयो भने ट्याक्क टिप्न खोज्नुभयो, घरमा गोजीमा भएको 10 रुपियाँ पनि खत्रेका झर्छ, तपाईँलाई थाहै हुँदैन। एउटा भनाइ छ नि, भुइँको टिप्न खोज्दा गोजीको पनि झर्छ। सुन्नु भएको छ? भुइँको टिप्न खोज्दा गोजीको पनि झर्छ है कहिलेकाहीँ। तपाईँ म किनभने तपाईँको ध्यानै के थियो, आज मलाई यति आवश्यकता थियो, सबैले सुन्ला र हिँड्छन्, म पनि आज बाटोमा चाहिँ मजाले हेर्नु पर्यो। दिउँसो त धेरै मान्छे हिँडेर हुँदैन, अब बिहान बिहान मर्निङ वाक गर्नु पर्यो, कतै एउटा सिक्री भेटिन्छ। सपनामा त कहिले पनि भेटिन्छ नि होइन, सपनामा निदाएको बेला ए सुनै सुन पन्सायो बोको फेरि अगाडि हिँड्यो, अनि बिहानै उठ्यो, ओहो सुतेर हुने नहुने रहेछ, अब हिँड्नु पो पर्ने रहेछ हौ, मर्निङ वाक जाउँ। बाटोमा मरिमरि हेर्दै हिँड्न कहीँ भेटिँदैन। बरु घरमा आउँदाखेरि त घरमा भएको एउटा घडी पनि कुन चाहिँले टिपेर लगेको हुन्छ है। किनभने परमेश्वरले चाहिँ तपाईँ र मेरो मनलाई जान्नुहुन्छ है, मनलाई चिन्नुहुन्छ। तपाईँ र मेरो मन सफा छ भने नि तपाईँले कहाँ बाटोमा के भेटिएला भन्ने चिन्ता गरिरहनुहुन्छ हौ, होइन? कहाँ तपाईँलाई कहिलेकाहीँ मान्छेको विश्वास यस्तो हुन्छ कि ए मेरो खातामा कसैकोबाट झुक्किएर ड्याममा 1 करोड रुपियाँ आइदिएदेखि त आयो अरे फल्नाको त भन्छ, अनि हतार हतार निकाल्थेँ, 1 करोड आयो भने त म यसो गर्थेँ त्यसो गर्थेँ, हेर्नुहोस् न। अनि खातामा पैसा नहुँदा चाहिँ दुखी क्या अनुहार पनि
दुखी हुनु।
है। अनि भनेको छ नि मान्छेको गोजीमा दाम छ भने चाहिँ के हुन्छ अरे, दाम छ भने चाहिँ नि केही मान्छेको अनुहार पनि हँसिलो खुसिलो होइन, अनि दाम छैन भने चाहिँ काम पनि छैन भनौँ न्याउरो त्यस्तो गर्नु हुँदैन। धन सम्पत्ति रुपियाँ पैसा नि तपाईँले साँच्चीकै बुझ्नुभयो भने यो त केही होइन त। पैसा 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 भनिन्छ, वास्तवमा पैसा भनेको रुखको बोक्रा मात्रै हो। किनभने त्यही रुखको बोक्रालाई पेलेर पैसा बनाएको हुन्छ क्या, कागज बनाएको हुन्छ नि, त्यो कागजको खोस्टो मात्रै हो पैसा भने। त्यो कागजमा छाप हानिदिएको त हो, नम्बर हानिदिएको त हो, त्यो के चाहिँ हो त? तपाईँले सुन चाँदी हिरा मोती भन्नुहुन्छ केही पनि होइन, ढुङ्गा हो, पत्थर त हो। फेरि तपाईँले त्यसो मलाई यसो दुई चारवटा ढुङ्गा फ्याँकिदिए हुन्थ्यो भन्दै होइन, कागज त्यो भने यसो एक डेढ करोड जति कागज चाहिँ मलाई यसो फ्याँकिदिए त हुन्थ्यो।
अरे कागजै त रहेछ, ढुङ्गै त रहेछ, लाग्छ नि होइन हामीलाई। हो, हामीलाई कतिपय कुराहरू चाहिन्छ। जिन्दगी चलाउन पुग्यो भने भयो क्या, तपाईँले धेरै चाहिँ तनाव नगर्नुहोस्। सफलता सफलता सफलता, चट्ट घर पनि भयो, कार पनि भयो, भने जस्तो केटाकेटी पनि पाइयो, सबै कुरा चाहिँ एकदम राम्रो भयो, छोराछोरी पनि भए, घडाघुडुक अब चाहिँ ठिक छ भनेर भरे लास्टमा तपाईँ के गर्न थाल्नुहोला, कसैलाई व्यापारको सहयोग गर्न थाल्नुहोला, कसैलाई के को सहयोग गर्न थाल्नुहोला, कसले के भन्लान्, लास्टमा तपाईँको स्थिति के हुन्छ, भागरे भाग स्थिति हुन्छ। तपाईँले सुन्नुभएको होला नि अहिले कतिपय मान्छेहरू हिजो नमस्कार सर भन्दा पनि यसो फर्किने मान्छेहरू आज कहाँ छन् कहाँ छन्, फोन गर्दा नि स्विच अफ, पुलिस लागेर पुरै खोज्दैछ नेपालभरि भेट्दैन, कहाँ गएर ती मान्छेहरू है, ती मान्छेहरू कहाँ गए थाहा हुँदैन। भोलि तपाईँको स्थिति हाम्रो स्थिति त्यस्तो बन्न सक्छ प्रियहरू। त्यस कारणले सङ्कटमा हामीले के गर्नुपर्छ, उपायहरूको खोजीभन्दा पनि धैर्यता गर्नुपर्छ। यो चाहिँ एउटा मैले व्यापारीको उदाहरण दिएँ। अब तेस्रो अन्तिम उदाहरण भन्छु, सपना देख्ने तर काम नगर्ने अर्को समस्या हो। सपना देख्ने तर काम नगर्ने, के बुझ्नुहुन्छ यो भनेको? एकजना राम्रै पढे लेखेको मानिस थियो। अब मैले एउटा गफाडी मान्छेको कुरा भन्दैछु है। पहिला मैले तपाईँलाई विद्यार्थीको उदाहरण भने, दोस्रो व्यापारीको उदाहरण भने, र तेस्रो चाहिँ मैले एउटा गफाडी मानिसको उदाहरण भन्दैछु। ऊ चाहिँ के थियो अरे, पढे लेखेको थियो। ऊ समाजको विषयमा, राष्ट्रको विषयमा र अन्तर्राष्ट्र भनेको विदेशको विषयमा पनि उसलाई के हुन्थ्यो, थुप्रै जानकारी थियो, उसलाई थाहा थियो। तपाईँले फ्याट्ट अमेरिकाको कुरा गर्नु भने ए अमेरिकाको राष्ट्रपति हो यस्तो हो, त्यहाँको इतिहास यस्तो हो, त्यहाँ यस्ता यस्ता मान्छेहरू छन्, त्यहाँ यस्तो यस्तो बस्छन्, यस्तो हुन्छ त्यस्तो हुन्छ भनिदिइहाल्छ। आमाम यो त कति जान्ने मान्छे रहेछ भन्छ। फेरि भन्दै हुन्छ कुनै एउटा राउटेहरू छन् यस्तो गर्दा रहेछन् नि, ए राउटे भनेको यस्ता गर्छन्, जङ्गलमा बस्छन्, यो खान्छन् त्यो खान्छन्, यस्तो हो त्यस्तो, उनीहरू बिचमा विवाह यसरी हुन्छ। सुन्नुभयो उसको कुरा, तपाईँ छक्कै पर्नुहुन्छ, आमामा यो त राउटेहरूको विषय सबै जान्दो रहेछ। जे उसलाई देशको विषयमा अब सरकार यस्तो छ मात्रै भन्नुहुन्छ तपाईँले, सरकार के हुन्छ भन्नु भने उसले अब यो सरकार पछाडि यसको सरकार बन्छ, यसको सरकार पछाडि यस्तो हुन्छ, यहाँबाट यस्तो हुन्छ, त्यहाँबाट त्यता जान्छ, अब यस्तो यस्तो हुन्छ, नेपाल यस्तो हुन्छ, नेपाल यतिमा अब सकिन्छ भने भनिदिन्छ। यसो सोच्नुहुन्छ, साँच्चै यो मान्छे त सब थाहा छ त, उसलाई सबै थाहा हुन्छ है। साँच्चै तपाईँ फेरि गफ मात्रै लागेको होइन, उसले ठ्याक ठ्याकी भनिदिन्छ, अनि भन्दाखेरि तपाईँलाई हो नै जस्तो लाग्छ। त्यस्तो मान्छे थियो। तर ऊभन्दा कमजोर मान्छेहरू, ऊभन्दा जुनियर मान्छेहरू, ऊभन्दा सोझो मान्छेहरू, सिधा मान्छेहरू, कम पढलेख भएका थुप्रै मानिसहरू चाहिँ के गरे त, ऊसँगैका साथीहरू थिए। उनीहरू चाहिँ के भए, कोही मन्त्री बने, कोही सांसद बने, कोही व्यापारी बने, हेर्नुहोस् है, कोही अब अगुवा बने, कोही पास्टर बने, होइन, केही न केही गरिरहेका छन्, राम्रो राम्रो ठाउँमा पुगिरहेका छन् है। कोही चाहिँ राम्रो कर्मचारी बनिरहेको छ, कोही राम्रो व्यवसायी बनिरहेको छ, तर ऊ चाहिँ गफ दिन्छ हिँड्छ, गफ दिन्छ हिँड्छ मान्छेलाई। उसको बिहान बेलुका घरमा छाक टार्नको निम्ति पनि धौधौ परिरहेको छ, तर घरमा चाहिँ ऊ आलु खान्छ, अनि समाजमा गएर चाहिँ ऊ मैले त पेडा खाएको हो भन्छ। आलु खाएर पेडाको धाक दिन्छ। पेडा भनेको बुझ्नुहुन्छ नि
म चाहिँ बुझ्छु।
हजुर, के हो भनिदिनु त?
पेडा असली बाजेको पेडा, तर सप्तरीमा पाइन्छ,
असली बाजेको पेडा होइन, अहिले यहाँ चतरामा पनि पाइन्छ है।
अहिले पाइन्छ।
भनेको पेडा महँगै हुन्छ क्या, आलु जति सस्तो हुन्छ नि, हेर्दा चाहिँ आलु जस्तै हो, गोलो नै हुन्छ होइन, तर आलु खाएर पेडाको धाक भने जस्तो उसले के गर्छ, वरपर हिँड्नु हाई घिस्ने, घरमा बस्दा चाहिँ के छ, जाँतो पिस्ने भन्नु न होइन, कोदो पिस्ने, वरपर हेर्नु आइठेरी यो मान्छे त खतरै होला जस्तो हुन्छ, घरमा छैन। किन?
गफाडी मान्छेको घरमा बिजोगै हुन्छ क्या। गफाएर हिँड्छ बाहिर, काम केही गर्दैन, ताल परिहाल्यो भने मिठो मसिनो बाहिर खाइदिएर हिँड्छ। घरमा बस्यो भने चाहिँ चुलो जोड्नको निम्ति त, चुलो बाल्नको निम्ति त त्यो ग्यास पनि चाहियो, लाइटर पनि चाहियो नि त होइन? अनि त्यो लाइटर र ग्यास मात्रै बालेर पनि हुन्छ त? त्यहाँ बसाउने चिज पनि चाहियो होला नि त। कि पानी मात्रै उमालेर त हुँदैन होला, त्यो पानीमा मिसाउने कुराहरू पनि चाहिएला होइन र? चामल चाहिएला, त्यहाँ तरकारी चाहिएला, दाल चाहिएला, नुन तेल चाहिएला। उसको मुस्किल पर्छ। अरूले उसलाई के भन्छन्? उसको नजरमा अरूलाई के उसले सोच्छ आफूलाई, जेस म त विद्वान छु, म जान्ने बुझ्ने छु, म जतिको जान्ने बुझ्ने टाठो बाटो कोही पनि छैन भन्छ क्या। तर अरूको दृष्टिमा उसलाई के भन्छन्? उफ, गफाडी आयो है, गफाडी आयो, अब यसले गफ हान्न पायो भने यसले दिनरात बिताइदिन्छ। अरूको नजरमा चाहिँ ऊ के छ, उसलाई गफाडीको संज्ञा दिन्छ। खासमा के भएको हो भने नि, खासमा चाहिँ उसले जाने बुझेको कुरालाई आफ्नो जीवनमा लागू नगरेको कारणले त्यसो भएको हो। बुझ्नुभयो? जाने बुझेको कुरालाई लागू गरेको भए चाहिँ के हुन्थ्यो? त्यो मान्छे साँच्चीकै धनी हुन्थ्यो, त्यो मान्छे साँच्चीकै सिपालु हुन्थ्यो, साँच्चीकै त्यो मान्छे उदाहरणीय बन्थ्यो, साँच्चीकै त्यो मान्छेलाई सबले के गर्थे, मान्थे नि त। तर गफ दियो हेर्नु। यो चाहिँ के हो त? असफलताका कारणहरू। मैले तिनवटा कारण भनेको छु। पहिलो कारण चाहिँ चाहिने भन्दा बढी जान्ने हुँदा असफल हुन्छ है। दुईटा 10वटा एन्सर लेख्नुपर्ने ठाउँमा 24वटा एन्सर लेख्दा चाहिँ के हुँदो रहेछ? फेल हुँदो रहेछ। दोस्रो चाहिँ दिनमा 1 लाख कमाउने मान्छे, के अरे व्यापार गर्ने मान्छे 2 लाख बनाउन खोज्दाखेरि अन्तिममा मकै पोल्ने भएछ। यो चाहिँ के भएर भएको त?
उदाहरण।
सङ्कटमा उसको धैर्यता नहुँदा। तेस्रो मान्छे हामीले हेऱ्यौँ,
गफाडी सपना देख्ने काम नगर्ने,
सपना देख्ने, ऊ विश्वको, अमेरिकाको, बेलायतको सब ऊ जान्ने, सपना देख्ने, तर
काम नगर्ने।
सिङ्गो नभाग्ने, काम चाहिँ नगर्ने। अब यति हेरिसकेपछि मलाई लाग्छ आजको विषयवस्तुप्रति हामी चाहिँ स्पष्ट भयौँ होला। फेरि म तपाईँहरूलाई तिनवटा उखान भन्छु है, बिर्सिनु पर्ला। पहिलो उखान छ, हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। तपाईँ जति हतार गरे नि के गर्नु, म त बिस्तारो स्लो मोसनमा छु क्या, किन म मेरो उता पनि घडी छ, यता पनि घडी छ। अब वचन बोल्न दिनुभयो 10:45 बजे, अब 12 नबजिकन छोड्यो भने त लाज हुन्छ नि त होइन? कहाँ गएर आएको भन्दा चर्च गएर आएको भने कस्तो खालको चर्च हौ, 2 घन्टा नि सङ्गति नगरेर होइन? तर बिस्तारै गरौँ, अवश्य पुगिन्छ। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। यो पहिलो। दोस्रो चाहिँ लामो दौडमा खरायोलाई कछुवाले पनि जित्छ भन्ने तपाईँले सुन्नु भएको छ? छोटो छ भने चाहिँ खरायो फुट फुती जान्छ, जितिहाल्छ क्या। तर अलिक लामो दौड छ भने चाहिँ कछुवा चाहिँ हत्तापत्ता गल्दैन। कछुवा चाहिँ पानी छ भने नि पानीमा पनि पौडी खेलेर जान्छ। सुन्नु भएको छ? छोटो छोटो गन्तव्य, छोटो दौड छ भने पो खरायोले जित्ला त, तर लामो दौड छ भने चाहिँ कछुवाले जित्छ है। तपाईँ खरायोको चालमा नदौडिनुहोस्, विश्वासमा पनि है। विश्वास गरे 1-2 वर्षसम्म चाहिँ ए सगरमाथाकै चुचुरामा पुगिन्छ कि क्या हो सुसमाचार प्रचार गर्दै जस्तो देखिन्छ होइन। त्यस पछाडि फेरि के हुन्छ, बाटो अल्मलिन्छ क्या, ए त नहुने पो रहेछ विश्वास गरेर म त विदेश जानु पऱ्यो, पैसा कमाउनु पऱ्यो होइन, जागिर खानु पऱ्यो, यस्तो गर्दा पनि भएन। त्यस कारण अब कता हराउँछ हराउँछ, तर कछुवाको चाल भनेको चाहिँ निरन्तर सङ्गति हिँडेको हिँडै, वचन सुनेको सुनै, प्रचार गरेको गरे भयो भने लामो दौडमा चाहिँ के हुन्छ? कछुवाले जित्छ है। अहिले मलाई लाग्छ हाम्रो मण्डली कछुवाको गतिमा हिँडेको छ। खरायोको गतिमा हिँड्नु हो भने त पालाक र पिलिक, मालाक र मिलिक होइन, ए जता संस्थाले बोलाउँछन् हुर्र कुदो, उताले उता हुर्र कुदो, उसले म छानो लगाइदिन्छु भन, ठिक छ भनौँ, फेरि बोर्ड अर्को फेट्क्यो, अर्कोले भन्छ म जग्गा किनिदिन्छु भने ठिक छ भनौँ, फेरि जग्गा गऱ्यो, फेरि अर्कोले अन्त लास्टमा के भन्छ, त निस्केर जा भन्छ, ठिक छ भनौँ, भरे त न मण्डली रहन्छ है, न बज्यो बाँसुरी, न रह्यो बाँस। बाँस पनि अघि काटिहालियो, किनभने बाँसुरी बजाउँला भनेर हो। न रह्यो बाँस, न बज्यो बाँसुरी। गिडी त हाल्यो क्या, लामो नै भयो भने त भाटासाटामा काम लाग्थ्यो नि त, ठिक्कको नापिहालियो, यति भयो भने चाहिँ पुग्छ है भनेर। बाँसको काहीँ बाँसुरी बज्छ त? फुक्नको निम्ति सास त गर्दा पनि बज्दैन बाँसुरी, सानो भएको भए पो गर्दा पनि तेरे धुन आउँथ्यो त। त्यस कारणले यदि गन्तव्यमै पुग्ने नै हामी के गर्नुपर्ने रहेछ? कछुवाको चालमा हिँड्नुपर्छ। मलाई त यस्तो चिन्ता छैन क्या, कहिलेकाहीँ मान्छेहरू हामी के गर्छौँ, फल्ना आउन छोडेपछि त अब चर्चमा के होला, फल्नाको लागि ढिस्काको लागि हामीले चर्च निर्माण गरेको हो र। अनि परमेश्वरमा विश्वास हाम्रो छ भने त तपाईँ कोही आउनु भएन, मै आउन छोडेँ भने पनि के हुन्छ त? सकिन्छ त? होइन नि। तपाईँ हामी कोही आएनौँ भने यो छिमेकीले एक दिन सोध्छ क्या, यहाँ त चर्च पो हो त, ताला लगाइरहेको छ, आउन पनि छोडे, जाउँ त ताला खोल्थ्यौँ, अर्को ताला लगाउँ, हामी गएर सङ्गति गर्न थाल्यौँ। आउँछन् क्या मान्छे त, किनभने परमेश्वरको ठाउँ हो नि त। त हामीलाई चाहिँ के लाग्छ, म गइदिनँ भने, मैले गरिदिनँ भने सबै सकिहाल्छ, केही पनि हुँदैन, केही पनि हुँदैन। अब खरायोको चालमा गर्ने हो भने चाहिँ फेरि है गाह्रो हुन्छ। त्यस कारणले हामी चाहिँ कछुवाको चालमा जानुपर्छ हाम्रो जीवनमा। तपाईँको व्यवहारमा होस्, सेवा सङ्गति मात्रै, आफ्नो जीवनमा पनि कहिले खरायो जस्तो चाहिँ धेरै नदौडिनु। खरायो एकैछिनमा गलिहाल्छ, पानी त्यसले पाएन भने त खरायो त पुक्लुकै मरिहाल्छ। खरायो धेरै बाटो हुन्छ, चलाक हुन्छ, त्यही भएर खरायो कान चाहिँ ठाडो ठाडो हुन्छ। फेरि कान नछाम्नुहोस् न, म नि खरायो जस्तै हो कि होइन, खरायो खरायो नै हो, हामी मान्छे मान्छे नै हो। तर भन्न खोजेको कुरा के हो भने खरायो चाहिँ के हुन्छ, चलाक त हुन्छ, तर दौडिन्छ, चलाक पनि हुन्छ, दौडिन्छ पनि, तर मजाले तिर्खा लागेको बेला त्यसले पानी पाएन भने प्याक्लाकै मर्छ। अनि अर्को चाहिँ मैले के भनेको थिएँ, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ। अब यति तिनवटा उखान हामीले सुनिसकेपछि अब हामी निष्कर्षमा जाउँ। निष्कर्षमा दुईवटा कुरा मैले लिएर आएको छु। सफलता र गन्तव्यमा पुग्न हजारौँ पटक असफलता भए पनि प्रयास जारी राख्नुपर्छ। यो चाहिँ आजको निष्कर्ष है हाम्रो। सफलता र गन्तव्यमा पुग्न हजारौँ पटक असफलता भए पनि प्रयास जारी राख्नुपर्छ। यसचोटि भएन, ठिकै छ, अर्कोचोटि हुन्छ। हामीलाई त अहिले नै चाहिन्थ्यो, अहिले भएन, अब हुँदैन होला। कहिले पनि हार मान्नु हुँदैन जीवनमा है, कहिले पनि हार मान्नु हुँदैन, प्रयास गर्नुपर्छ, निरन्तर रूपमा हुन्छ। यो चाहिँ पहिलो कुरा। दोस्रो निष्कर्ष चाहिँ हाम्रो हो, कुनै पनि काममा लगातार निरन्तर लाग्नु नै सफलता हो। आमेन। कुनै पनि काममा निरन्तर लाग्नु, लगातार लाग्नु चाहिँ सफलता हो। यसो गर्दा भएन, छोडिदेऊ न त, अब यसो गरौँ, त्यस्तो भन्नु हुँदैन। त्यो काममा लागिसकेपछि लागेको लागै गर्नु, चाहे होस् चाहे नहोस्। किनभने नि अब म तिनवटा फेरि तपाईँलाई उदाहरण भन्छु अनि सक्छु है। यो अहिले हामी बिजुली छ नि, अघि हाम्रो भीम दाइले मार्दै मार्दै हिँड्नुभयो, स्वास्थ्यमा उहाँलाई समस्या पनि छ, त्यही भएर एक ठाउँ बस्नुलाई गाह्रो हुन्छ है। स्वास्थ्यमा समस्या नहुने मान्छे चाहिँ धैर्य पनि गर्छ, मलाई समस्यै छ, यो त ठाउँमै समस्या भएको कारणले गर्दाखेरि कहिलेकाहीँ गाह्रो पनि हुन्छ होइन। त्यो बत्ती बलिरहेको थियो, मलाई कति उज्यालो भइरहेको थियो, तर उहाँले के सोच्नुभयो, बत्तीको बिल त मैले तिर्नुपर्छ, यिनीहरू तिर्दैन, एक रुपियाँ भए पनि माइन्ड नगर न फेरि, त्यसो गऱ्यो भने तिमीलाई पनि स्वास्थ्यमा फेरि समस्या हुन्छ है, होइन? त्यो उहाँको आफ्नो अनुकूलतामा हेर्नुभयो, तर त्यसरी अनुकूलतामा हेर्नु हुँदैन। तपाईँले बत्ती त मारिदिनु, अब मैले यहाँ पढ्न सकिनँ, यहाँ दुई चारवटा लाइन मैले यहाँ बिराइसकेँ, हो मेरो नोट थियो, अब छोडिदिनुहोस् न, समय मात्रै जान्छ के होइन। अब कुनै न कुनै कारण त हुन्छ, तर आफ्नो अनुकूलतामा हेर्दा समस्या हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने यो जुन बत्ती छ, यो बत्ती अहिले हामी ट्याक्क थिच्दाखेरि एक सेकेन्डमा झिलिक्क बलिहाल्छ, ट्याक्क मार्छौँ ठ्याक्कै निभिहाल्छ, ट्याक्क ट्याक्क सिस्टम होइन, हो नि होइन? यो ट्याक्क ट्याक्क सिस्टम, एक ठाउँ ट्याक्क थिच्यो सबै झलल्ल बल्छ, ट्याक्क मारो, यो ट्याक्क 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 बनाउनको लागि 9999 कति अरे
9999।
पटक चाहिँ यो जो बिजुली बनाउने मान्छे हो नि, अब अझै पनि गर्छु, अब एकचोटि गर्छु अनि चाहिँ म छोड्छु भनेनन् क्या। 9999 पटक चाहिँ उनी यो बिजुली बनाउन सफल भएन, यो ट्याक्क ट्याक्क सिस्टम। तर अर्को पटक भनेको चाहिँ कति भयो अब? एक पटक थप्दा
हजार, 9999 होइन, 1000 भयो, 1000 भयो।
1000।
9999मा एक जोडा 1000 हुन्छ। यो नयाँ फर्मुला है।
नयाँ फर्मुला आयो क्या।
10,000।
ए 10,000।
अहिले पनि फेरि आयो है, अहिले पनि फेरि आयो।
10,000।
दसौँ हजार पटकमा चाहिँ के भयो, ट्याक्क ट्याक्क भयो। बुझ्दै हुनुहुन्छ? तपाईँ इतिहासमा हेर्नुहोस् त, मान्छेले हामीलाई लाग्छ एकचोटिमा भइहाल्नुपर्छ, अहिले यो बलेन भने हामीलाई कस्तो रिस उठ्छ है। तर यो बनाउने मान्छेलाई बिचरा हेरौँ त, 9999 पटक जसले ट्राई गर्दा, प्रयास गर्दा बल्ल दसौँ हजारको पटक चाहिँ यो सक्सेस भएको। हामीलाई एकछिन बलेन र आफूले भने जस्तो भएन भने यो फ्याँकिदिनु पऱ्यो सोला झुटल भन्ने हामीलाई लाग्छ।
आमामा।
बुझ्दै हुन्छ? त्यस कारणले हामीले के बुझ्नु पर्यो, निरन्तरता हो क्या। कसले सक्छ होला क्या। त्यस कारणले उसले यस्तो गरेको कारणले हेर्नु न कस्तो झिलिमिली छ यो संसारै, झिलिमिली भएन। नभए राति के गर्नु पर्थ्यो मान्छेले बिजुली नहुँदा
दियालो बाल्नु
हो। तर हेर्नु त संसारका सबै मान्छेहरूलाई यो अलेक्जेन्डर ग्राहम बेल भन्ने मान्छे त कस्तो रहेछ हेर्नुहोस् त, संसारलाई होइन एक ट्याग हान्दाखेरि संसारलाई झिलिली बनाइदिने, अँध्यारोलाई उज्यालो बनाइदिने।
खतरा।
तर कतिपटक उसले गरेछ 10,000, 1000 होइन है, 10,000, 9,999 पटक त उनी असफल भएका थिए। तपाईँले झमक कुमारी घिमिरे भन्ने सुन्नु भएको छ? मैले र हाम्रो पास्टर यहाँ चाहिँ भेटेको होइन, हामी गएर बाघ पनि मारेको, उहाँ धनकुटाको कचेडीमा हुनुहुन्थ्यो।
ढुङ्गा खाएर
फोहोर ठाउँमा पो रहेछ।
अनि उहाँ चाहिँ पूर्ण रूपमा भन्ने हो भने शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, पूर्ण रूपमा है, एउटा आँखा नदेख्ने अथवा आँखा मात्रै नदेख्ने अथवा के भन्छ एउटा हात नभएकोलाई अथवा दुईवटा हात नभएकोलाई अथवा खुट्टा नभएकोलाई हामी के भन्छौँ, अपाङ्ग भनेर बुझ्छौँ। उहाँको हात खुट्टा आँखा सबै शारीरिक बनावटहरू चाहिँ छन्, तर काम गर्न नसक्ने, अनि उहाँ हिन्डुल पनि गर्न नसक्ने। तर उहाँले यो खुट्टाको औँलाले चाहिँ, खुट्टाको औँलाले, हातको औँलाले होइन, खुट्टाको औँलाले चाहिँ फेरि उहाँ चाहिँ पछि त्यस्तो भएको होइन है, पछि चाहिँ त्यस्तो भएको हुन्छ नि कति त, पहिला उसले पढेर लेखेको हुन्थ्यो अनि पछि जानेकै थियो भने तपाईँलाई लाग्न सक्छ। तर उहाँको सानै अवस्था, बाल्य अवस्थामा नै उहाँ त्यो प्रकृतिको। तर अहिले थाहा छ उहाँले त्यही खुट्टाले लेखेर साहित्यको क्षेत्रमा नेपालमा मात्रै होइन विश्वमै चर्चित हुनुहुन्छ है। जस्तै उदाहरणको लागि जीवन काँडाकी फुल भनेर उहाँले एउटा किताब लेख्नुभयो।
किताब क्या, एक दुई लाइन होइन त, झमक कुमारी घिमिरे। अनि कसरी होला म सफलता भएको? कि कसैले अर्कोले लेखिदिएर अनि उहाँको नाम राखिदिएको त होइन, उहाँ आफैले लेखे। हेर्नुहोस्, आज हामीसँग हात छ, खुट्टा छ, सबै कुरा हामी चाहिँ काम गर्न सक्छौँ, तर पनि हामी के भन्छौँ, कहिलेकाहीँ जीवनदेखि नै हामी हारेर थाकेर बस्न खोज्छौँ क्या, केही काम नलाग्ने भइयो, केही गर्न सकिएन। त्यस्तो होइन, किनभने हामी प्रयास गर्नुपर्छ, निरन्तर लाग्नुपर्छ। हो, अर्को एकजना मान्छेको म उदाहरण भन्छु, डाक्टर कमल लामिछाने भन्ने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा दुवै आँखा नदेख्ने मान्छे है, तर उहाँ जन्मिँदै डक्टर भएर आएको त होइन नि त, डक्टर भएर आँखा नदेख्ने भएको पनि होइन, तर उहाँ जन्मदै आँखा नदेख्ने चाहिँ हुनुहुन्थ्यो। तर आँखा नदेख्ने मान्छेले पिएचडी भनेको विद्यावारिधि भन्छ, पिएचडी गरेपछि डाक्टर लेख्न पाइन्छ क्या नामको अगाडि, भनेको पढ्ने कुरा चाहिँ पुरै पढिसक्यो। कमल लामिछाने चाहिँ आज डाक्टर हुनुहुन्छ, डाक्टर कमल लामिछाने। आँखा नदेख्ने मान्छेले पिएचडी गरेका छन् है। छोराछोरी भाइ बहिनीहरू सुन्नुहोस्, तपाईँहरूलाई पढ्न गऱ्यो भने म त सक्दिनँ, सक्नु भने सक्नु तपाईँको कुरा हो, तर आँखा नदेख्ने मान्छेले पिएचडी गर्छ। तपाईँहरूका साथ दुईवटा गुच्चा पनि राम्रै छन्, कतै चोट नलागेको होला, त तपाईँलाई के लाग्छ? पढ्न सक्दिनँ। त्यसो होइन। पोहोर परार एउटा घटना तपाईँले सुन्नुभयो, हरि बुढा मगर भन्ने तपाईँले सुन्नुभएको थियो? त्यो हरि बुढा मगर चाहिँ ब्रिटिस अथवा यस्तै अन्तर्राष्ट्रिय उनी सेनाका मान्छे, उनी लडाइँमा पर्दाखेरि उनका के भए, बमले भेट्यो र त्यो बमको कारणले गर्दा उनको दुइटै खुट्टाहरू चाहिँ उडे है, र कम्मरदेखि मुनिको भाग चाहिँ उनको के भयो, नचल्ने भयो। भनेको दुइटै खुट्टा नभएका हरि बुढा मगर, तर उनी संसारकै सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा पुगे। दुइटै खुट्टा नहुने मान्छे सगरमाथाको टुप्पोमा पुग्यो। त्यो मान्छेको हरि बुढा मगर।
बुढा मगर।
र उनले चाहिँ के गरे, यी डाक्टर कमल लामिछाने जस्ता अरू मान्छेहरू पनि छन्, आँखा नदेखे तापनि पढेर विद्यावारिधि गर्ने डक्टर बन्ने मान्छेहरू छन्। अनि हरि बुढा मगर मात्रै होइन, अरू पनि खुट्टा नभएका मान्छेहरूले सगरमाथाको टुप्पोमा पुगेका छन्। अनि झमक घिमिरे मात्रै होइन, झमक घिमिरे जस्तै अरू मान्छेहरू पनि साहित्य, लेखन र अध्ययनको क्षेत्रमा अब्बल भएका छन्। त्यसो हो भने के तपाईँले आफ्नो आशा, आफ्नो भरोसामा आनन्द गर्नुभएको छ? आफ्नो आशा र भरोसा कहाँ हो? प्रभु येशू ख्रीष्टसँग आशा अनि भरोसामा आनन्द गर्नुभएको छ? कि संसारकै थोकहरू नहुँदा मरौँ मरौँ जस्तो लाग्छ, रुँ रुँ जस्तो लाग्छ, के बाँच्नु बाँच्नु जस्तो लाग्छ?
हुँदैन त्यो।
हो, तपाईँको आशा र भरोसा कहाँ हुनुपर्छ? प्रभुमा छ। आशा र भरोसामा तपाईँ आनन्दित हुनुहुन्छ? भजन चाहिँ कोरस चाहिँ हामी गाउने, प्रभुमा सधैँ आनन्द गरौँ, मुखले उच्चारण गरे अनि भित्रभित्र चाहिँ मरौँ मरौँ जस्तो, बौलाउँ बौलाउँ जस्तो, झगडा गरौँ गरौँ जस्तो, मान्छेलाई देख्ने बित्तिकै कुटौँ कुटौँ जस्तो, अनि कसरी हामी आनन्द गर्न सक्छौँ? सक्दैनौँ क्या। त्यस कारणले साँच्चीकै हामी हाम्रो हृदयबाट जसरी आउँछ नि, प्रभुमा सधैँ आनन्द गरौँ। यदि त्यस्तो छ कि छैन? मलाई उत्तर दिनु परेन, तपाईँले आफूले सोच्नुहोस् यो समय, के तपाईँले आफ्नो आशामा आनन्द गर्नुभएको छ? सङ्कटमा धैर्यता गर्नुभएको छ?
कि सङ्कटमा आज विश्वास फापेन भन्दै हिँड्ने सुरमा पो हुनुहुन्छ कि कतिजना? विश्वास फाप्दैन अरे कतिलाई। ए मलाई त्यो विश्वासै फापेन, यत्रो वर्ष भइसक्यो विश्वास गरेँ, खोइ त यसो गर्दा नि हुँदैन, त्यसो गर्दा नि हुँदैन, के गरिरहनु? धैर्यता नटुटाउनुहोस्। प्रभुले तपाईँको निम्ति सुन्दर कुराहरू राखिदिनु भएको छ। फेरि एउटा उखान छ नि होइन, अभागीलाई कुन बेला रिस उठ्छ अरे? खाने बेला। प्रभुले सबै कुरा ठिक पारिदिइरहनु भएको छ। अब पालो तपाईँकै छ क्या, नम्बर हुन्छ नि त जहाँ पनि, होइन र? बिजुलीको बिल तिर्न जाँदा, पानीको बिल तिर्न जाँदा तपाईँ जाने बित्तिकै फ्याटफुट गरिहाल्छ नि त। मान्छे छैन भने पो गर्छ नि त, मान्छे छन् भने त लाइनमा हुँदैन। ब्याङ्कमा जाँदा तपाईँलाई पहिलो ओहो फलाना आउनुभएछ, लु आउनुहोस् आउनुहोस्, हाम्रो ग्राहक आउनुभएछ भने तपाईँलाई दिँदैन। कति नम्बर पालो छ? पालो चाहिँ तपाईँको नम्बर आउने बेलामा चाहिँ टक्क मान्छे छोडेर हिँड्छन् क्या। त्यो भनेको धैर्यता नभएको। कतै तपाईँले धैर्यता गर्नुभएको छ? के तपाईँ प्रार्थनामा निरन्तर लाग्नुभएको छ? किन निरन्तर लाग्ने? रोमी 12:12 के थियो अघि हामीले के पढाएको थियौँ? आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन।